ढिला नगरी मेरो कवितातर्फ लाग्न चाहन्छु। मेरो कविता मुक्त छन्दमा रहेको छ र मेरो कविताको शीर्षक, हाम्रो कविताको शीर्षक हामी नेपाली पौरखी छौँ। आफ्नो प्यास बिर्सेर अर्कैको प्यास मेटाउन रोइरहने, आफ्नो प्यास बिर्सेर अर्कैको प्यास मेटाउन रोइरहने हाम्रा शिरका ताज, हाम्रा हिमाल पौरखी छन्। आफ्नो गर्भबाट अमृतको सुन्दर फुल फुलाइरहने, आफ्नो गर्भबाट अमृतको सुन्दर फुल फुलाइरहने हाम्रा पहाड पौरखी छन्। कोही आओस् र छाती चिरोस्, कोही आओस् र छाती चिरोस् भनेर सपना देखिरहने हाम्रा खेत फाँट पौरखी छन्। आफ्नो व्यथा बिर्सेर वीरताको, एकताको गाथा गाइरहने हाम्रा नदी नाला पौरखी छन्। वीरता र एकताको गाथाहरूबाट उर्लिएको, वीरता र एकताको गाथाहरूबाट उर्लिएको हाम्रो सभ्यताको सुन्दर भाकाहरूको तालमा ताल मिलाई नाचिरहने हाम्रा डाँफे मुनाल पौरखी छन्, हाम्रा डाँफे मुनाल पौरखी छन्। र प्रेम कविको कविता झैँ हजार बाजाहरूको सङ्गमले गुन्जिएको एक गीत, शान्ति र प्रेमको सुन्दर माला साँचिरहेको, प्रकृतिको मुस्कानबाट झरेको अमृतको घुटहरू पिएर, प्रकृतिको मुस्कानबाट झरेको अमृतको घुटहरू पिएर मुटुमा सिङ्गो स्वर्ग लिएर बाँचिरहेको हाम्रो देश पौरखी छ, हामी नेपाली पौरखी छौँ। हाम्रो देश पौरखी छ, हामी नेपाली पौरखी छौँ। तर खै अहिले पैतला थाकेकी हात पौरखीको पसिना सुके जस्तो छ, ओठ थाकेकी मात पौरखीको शिर झुके जस्तो छ, समृद्धिको गीत लुके जस्तो छ। जस
प्यारो हाम्रो नेपाल, यो हाम्रो नेपाल, प्यारो हाम्रो नेपाल। चट्टान बनी तुपर बारुद झेल्छ यो छातीले, कतारका खानी यसै चल्या छन् नेपाली तातीले। हो चट्टान बनी तुपर बारुद झेल्छ यो छातीले, कतारका खानी यसै चल्या छन् नेपाली तातीले। देश यो हाम्रो यसै थर्किन्छ, यसै थर्किन्छ जितको झ्याली।
आज पौरख सार लगनसँग पौरख ल्याउँछ हुँदैन नि हार। बुद्ध उम्रे यही माटोमा पौरख गरे भक्ति, हिमालको शिर हाम्रो लगन नै शक्ति। पौरखको सार हामीलाई सिकाउँसी नामा, सप्रियौँ यही माटोमा बनी उनकै तामा। इतिहासको सम्झनाले बिउजाउँछ घरी, माइला काका फलाउँछन् अन्न मरी मरी। फुलाई आज लाली गुराँस साह्रै खुसी भिर, उपकार छ जननीको के को छ र पिर। रगतले सीमा कोरे हेर मृत्यु मोली, दिए उनले आश रङ्ग खेल्छौ हामी होली। यही गर्वमा परिश्रमले फलाउँछौ नि सुन, हामी साह्रै भाग्यमानी पायौँ उनको गुण। पसिनाले प्राण दिन्छ भुल्छन् बाली धान, पसिनाकै सुवासले दिन्छ हामीलाई सुन। अब्दुल आज टाँस्छन् हेर रामलाई आफ्नो तनमा, सभ्यता नि निम्त्यायो यही ल्यायो हर्ष मनमा। हिमालकी पुत्री थिइन् सिकाउन साहस, आज शिखर चुमे नारी सभ्यता भो खास। हिमालको स्याउ आज चाख्छन् थारू काका, आज हाम्रो घर एउटै छैनन् कोही पाखा। जलाउँदैनौ जिउने आश रुन छाड्यो हिमाल, बुझ्यौ आज काट्दा साल निम्तन्छ निकाल। प्राण आँट रूपी मल छर्यौँ उज्यालो छ कुना, आज मौका पाउँदा हेर हर्षमा छिन् मुना। आज सिक्यौँ बन्न हामी कोदाली बाटोको, मलाहाली फुल्यौँ फुल कैडा यही माटोको। आज पौरख कर्तव्य हो पौरख नै हक, पौरखले ल्यायो क्रान्ति छैन कुनै सक। धन्यवाद।
पौरखी छौ। यो कस्तो देश सृष्टिकै बेला पौरख पाएको, देवता ऋषि मनुष्य मिली वेदान्त गाएको, धम्मपद महान नेपाली महान वीरहरू महान, वीर जाति गोर्खा परिश्रम अनि मिहिनेत महान। परिश्रम यस्तो परिवर्तन गर्ने, संसारलाई हँसाउने, वैज्ञानिक बन्ने, प्रोत्साहन गर्ने, चमत्कार देखाउने, दया धर्म र सेवा गर्नु नै नेपाली भावना। सहयोग सेवा विकास गर्ने यही छ कामना। दिव्य छन् कति यो देशका मानिस, धेरै छन् वीरहरू।
हाम्रा वीरताका लागि खुकुरी जस्ता हात हतियार साथी हाम्रा लागि, कहिल्यै नझुकेको हाम्रो सगरमाथा जस्तो शिर, विश्वभरि नै शक्तिशाली मानिएको हाम्रो पुर्खा वीर। डराउँदैनौँ हामी बगाउनका लागि खोला रगतको, कसैको गुलामी नगरेको स्वतन्त्र देश हाम्रो जगतको। न कसैको डर छ हामीलाई, सदैव उच्च अभिमान, नेपाली हुँ भन्दा पनि आउने छुट्टै गौरव अनि शान। रात दिन खटिरहन्छन् सिमानामा सिपाही हाम्रा, आफ्नो मतलब नगरी जनतालाई सुरक्षित राख्न कति राम्रा। वीर गोर्खालीका सन्तान हौ भनी जनाएका छन् अगाडि, शक्तिशाली देश भए पनि कति कठोर अनि निडर मन बनाएका छन्। विश्वले नै गाएको छ हाम्रो वीरताको गाथा, सुन्दा पनि आनन्द लाग्ने हाम्रो वीर पुर्खाको कथा। त्यही रगत त्यही ऊर्जा बनेका छन् अहिलेका जनता, सुन्दै रगत तात्ने हामी नेपालीको महानता। अगाडि बढेका छौँ हामी नेपाली आसमानलाई छुन, कहिल्यै पछाडि नहट्ने नेपाली सन्तान सपुत हुन। नेपालीलाई रोक्न सक्दैन कुनै सिमाना अनि अग्ला पहाड, एकै वचन बोली हुन्छ सबका लागि बाघको झैँ दहाड। देश सानो भए पनि वीर जनता पाएको छ महान, देशका लागि त्याग्न सक्छन् जनता आफ्नो जहान। कहिल्यै लडेनन् अरूलाई दुःख दिन पुर्खा नेपाली, देश बनाउने र बचाउने नवयुगको हातमा छ यसपालि। देश बनाउने र बचाउने नवयुगको हातमा छ यसपालि। धन्यवाद।
गुरुदेवो महेश्वर गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। सम्पूर्णमा नमन गर्दै आजको कवितालाई म सुरु गर्ने अनुमति चाहन्छु हजुरहरूबाट। मेरो कविताको शीर्षक रहेको छ नेपाली हामी पौरखी छौँ, राष्ट्रप्रेमीप्रति समर्पित र छन्द शार्दूल विकृत छन्दमा रचित गरिएको यो कविता यसरी सुरु हुन्छ। आफै जाग्छु नलुक्छु भिरमा सन्तान नेपालको, हे द्रोही अब भाग लाग तिरमा बिम्बा बने कालको।
सधैँ अर्काको जिउ हजुरी आज्ञापालक, सधैँ अर्काको जिउ हजुरी आज्ञापालक र अनुचारको भूमिकामा कसैप्रति लमतन्न भएर हवस् र हुन्छको मुन्टो हल्लाई पक्कै पनि होइन जीवनको सार, उन्नतिको गीत। यो मात्र हो दुर्बल मानसिकताको उपज, नादानी र जुम्सोपनको प्रतिबिम्ब र हो उद्यम र सिर्जनाको समाप्ति, र हो उद्यम र सिर्जनाको समाप्ति। बोकेर काँधमा भाग्यलाई आफै आफ्नै हातहरूले, बोकेर काँधमा भाग्यलाई आफ्नै हातहरूले उकालो चढाउनु पर्छ पहाड उकास्ने अदम्य साहस बोकेका ऊर्जाशील पौरखीहरूमा जोडिदिनुपर्छ प्रविधिको इन्जिन, गराइदिनुपर्छ हौसलाको बजारीकरण र थपिदिनुपर्छ सिपको इन्धन।
तब मात्र पो पलाउँछ मस्तिष्कमा सपनाको योजना, काँधमा भार जिम्मेवारीको, र पलाउन सक्छ सबैको हृदयमा इमान्दारीको पालुवा, र पलाउन सक्छन् सबैको हृदयमा इमान्दारीको पालुवा। अब यहाँ त्यागिनुपर्छ कुर्सी र देवत्वकरणको लालसा। अब यहाँ त्यागिनुपर्छ कुर्सी र देवत्वकरणको लालसा, तोडिनुपर्छ मिलीभगतका जुगलबन्दीहरू, रोकिनुपर्छ बौद्धिक पलायनको कहाली लाग्दो तथ्याङ्क, अनि गरिनुपर्छ श्रम र सिर्जनाको मूलहरूको प्राण प्रतिष्ठा, सिप र प्रविधिको निर्यात, र हुर्काउनुपर्छ असल राजनीतिक संस्कारको खेती, र हुर्काउनुपर्छ असल राजनीतिक संस्कारको खेती।
मैले रचना गरेको यस्तो छ, यस प्रकार छ। जगतमा हाम्रो अग्रज इज्जत भई आश्रित वरेण्य, भई आश्रित वरेण्य। गल्ती नगर्ने इज्जत झरेको थाहा छैन कहिले, थाहा छैन कहिले। सृजनशील हामी, सृजनशील हामी, सिर्जना गर्छौँ पौरखका गाथा, पौरखका गाथा। उत्पादन गर्ने रचनाकार बयान वीर कथाका, बयान वीर कथाका। पौरखी हाम्रो जगतमा नाम, लम्किन्छौँ जितमा, लम्किन्छौँ जितमा। रमाउने बानी जितको झ्याली जलदको गीतमा, जलदको गीतमा। संसारभरि आफन्त हाम्रा छैन कोही पराई, छैनन् कोही पराई। हिमाल हाम्रो उच्च शिर, काख पहाड तराई, काख पहाड तराई। उद्यमशील साहसका खानी बहादुर नेपाली, बहादुर नेपाली। ईर्ष्या र डाहा छैन कसैको ममताका खानी, ममताका खानी। मानवताभित्र विश्वास राख्ने देशवासी जागृत, देशवासी जागृत। हाम्रो नेपालमा अशिक्षाको पटल छैन है आश्रित, छैन है आश्रित। अन्याय हिंसा विकृति सखाप पार्ने हो उद्देश्य, पार्ने हो उद्देश्य। पौरखी सबै सुनौलो पार्ने देशको भविष्य, देशको भविष्य। कर्ममा विश्वास नगर्ने बानी विश्वास छ जनमा, विश्वास छ जनमा। ओठमा हाँसो देश रक्षा पछि गोली छ तनमा, गोली छ तनमा। सम्मान गर्छौँ देशका वासी नेपाली माटोलाई, नेपाली माटोलाई। हातमाथि बाहु एकताको हिम्मत स्वदेशी दाजुभाइ, स्वदेशी दाजुभाइ। वीरका रगत अटल पार्छ देशलाई स्वतन्त्र, देशलाई स्वतन्त्र। ज्ञान।
नेपाली हामी पौरखी छौँ, नेपाली हामी पौरखी छौँ। हामीले गर्छौँ राम्रो काम, पुग्छौँ मन्दिर गुम्बा धाम। हामी पौरखका खानी हौँ, नेपाली हामी पौरखी छौँ। हाम्रो राष्ट्रिय झन्डामा छ सूर्य र चन्द्रमा। हामी हाँसो ठट्टा पोख्दैनौँ कसैको पीडा र मर्ममा। हामी मानवताका निम्ति बाँचेका प्राणी हौँ, हामी नेपाली पौरखी छौँ।
छ हाम्रो असाध्यै गुनिलो, हाम्रो मन छ धेरै सफा, हामीले दिँदैनौँ कसैलाई धोका, हामी इमान्दारिताका भोगी हौँ, हामी नेपाली पौरखी छौँ। विविधतामा एकता भएको हाम्रो देश, जहाँ चितारिएको छ सुन्दर भेष, हाम्रो कण कणमा छ स्वाभिमान कतियौँ, हामी नेपाली पौरखी छौँ। हिमाल पहाड तराई पाखा र पखेरा, शीतलता दिने हाम्रा छाँगा र चहरा, हामी प्रकृतिमा बाँच्ने प्राणी हौँ, हामी नेपाली पौरखी छौँ। दुहेर दुध डोकोमा अडिँदैन कसै गरी, हामी नेपाली प्रिय छौँ सबैका सधैँभरि, हामी माया र ममताका उदाहरण हौँ, हामी नेपाली पौरखी छौँ। नेपालीहरूले गरेको असल काम हेर, नेपालीहरूप्रति राख्ने नराम्रो दृष्टि फेर, हामी मेहनत गरी खाने मानिस हौँ, नेपाली हामी पौरखी छौँ। नेपाली हामी पौरखी छौँ। हाम्रो बलियो छ उद्यम, हामीले गर्छौँ सधैँ धर्म कर्म, हामी नेपाल आमाका मेहनती सन्तान हौँ, नेपाल हामी पौरखी छौँ। धन्यवाद।
110 र आज मेरो कविता हो नेपाली हामी पौरखी छौँ। पर पर घर भए पनि पराई होइनन् उनीहरू, चन्ती र मलामी दुवै भूमिकामा देखिन्छन् छिमेकीहरू। पर घर भए पनि पराई होइनन् उनीहरू, चन्ती र मलामी दुवै भूमिकामा देखिन्छन् छिमेकीहरू। ढुङ्गाले पनि चमत्कार गर्छ यहाँ, ढुङ्गाले पनि चमत्कार गर्छ यहाँ, कतै टेको बनेर, कतै सिँढी लिस्नो बनेर, त कतै बार द्वार र छानो बनेर। यहाँ कोदालो लिएर खेतबारी र बगैँचा सजाउन सकिन्छ। यहाँ कोदालो लिएर खेतबारी र बगैँचा सजाउन सकिन्छ। काइँयो र कैँची लिएर कपाल सजाउन सकिन्छ। गाडी हाँक्ने कला सिकेर आफ्नै देशमा स्वतन्त्र पर्यटक बन्न सकिन्छ। हो, यही हो उद्यमशीलता, यही नै हो हाम्रो पौरख। अरूको सर्वस्व छ मेरो केही छैन नभन्नुहोस्। अरूको सर्वस्व छ मेरो केही छैन नभन्नुहोस्। शून्य हुँ म, शून्यबाटै अघि बढ्छु भनेर निरन्तर काममा लागिरहनुहोस्। फलको केही आशा नगरी, फलको केही आशा नगरी कर्ममा विश्वास राख्नुहोस्। केही उपाय नलागे ठिकै छ, पिठो लिएर चोकमा जानुहोस्, दिनहुँ रोटी बेल्नुहोस् र बेच्नुहोस्। हजुरलाई समयले नलडबडाए कैयौँ रोटी बेच्ने मालिक बन्नुहुन्छ। यहाँ सर्वपूज्य देवता पनि ढुङ्गो बन्छन्। झारहरू केवल झार होइनन्, समस्त व्यथा निर्मूल पार्ने औषधि, मलम र सञ्जीवनी बन्छन्। औषधि, मलम र सञ्जीवनी बन्छन्। स्वदेशमा केही छैन भनेर बहाना बनाउनेहरूले, स्वदेशमा केही छैन भनेर बहाना बनाउनेहरूले देश पनि विदेश बन्छ युवाहरू तात्तिनाले, देश पनि विदेश बन्छ युवाहरू तात्तिनाले। अब सबैले होस्टेमा हैँसे मिलाउनु पर्छ र एकताबद्ध रूपले कार्य गर्नुपर्छ। हामी जाग्नुपर्छ र देशमा उद्यमशीलता जगाउनुपर्छ। हामी जाग्नुपर्छ र देशमा उद्यमशीलता जगाउनुपर्छ। त्यसैले भानुभक्तले भन्नुहुन्थ्यो, जिउँदै मर्याको भनी नाउँ कसको, उद्यम बिना बित्छ काल जसको। जिउँदै मर्याको भनी नाउँ कसको, उद्यम बिना बित्छ काल जसको। धन्यवाद।
यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, दुध र पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यू, रातो टीका निधारमा खसाएर विजयको माला पहिरन तमतयार मेरा प्रतिस्पर्धी वा अप्रतिस्पर्धी मित्रहरू तथा सम्पूर्णमा हार्दिक नमन टक्राउन चाहन्छु, स्वीकार गर्नुहोस्। यही मिति 2081 साल 11 महिना 2 गते सगरमाथा माविद्वारा आयोजित कविता वाचन प्रतियोगितामा सहभागी हुन पाउँदा म आफूले आफूलाई निकै भाग्यशाली ठानेकी छु। अब समयको रेखालाई मध्यनजर गर्दै म आफ्नो कवितातर्फ प्रवेश गर्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ हामी नेपाली पौरखी छौँ र मेरो कविता यस प्रकार छ। प्रभातको घामको किरणले प्रभातको घामको किरणले जब यस जगतमा प्रवेश गर्छ, मेरो राष्ट्रको भूमिमा सप्तरङ्गी रङ्गहरूले होली खेल्दा माटोको कण कणले पर्वत चुमे झैँ लाग्छ, माटोको कण कणले पर्वत चुमे झैँ लाग्छ। नेपाल यो केवल एक शब्द मात्र होइन, नेपाल यो केवल एक शब्द मात्र होइन, यो त हो हाम्रो हृदयको धड्कन, यो त हो हाम्रो अस्तित्वको आधार, यो त हो हाम्रो जीवन। राष्ट्रको माया, राष्ट्रको माया हाम्रो संस्कृति, राष्ट्रियताको भाव देशको प्रगति। नेपाल यो केवल झन्डा होइन, नेपाल यो केवल झन्डा होइन, यो त केवल भूगोल मात्र पनि होइन, यो त हाम्रो इतिहास, संस्कृति र गौरवको नाम हो। यो त हाम्रो इतिहास, संस्कृति र गौरवको प्रतीक हो। सिर्जनामा रम्छौँ, सिर्जनामा रम्छौँ अनि साधनामा जम्छौँ, पौरखीकै रगतबाट समृद्धिको बाटोतर्फ लम्कन्छौँ, पौरखीकै रगतबाट समृद्धिको बाटोतर्फ लम्कन्छौँ। देश प्रेमले नै रोज्ने गर्छ, देश प्रेमले नै रोज्ने गर्छ हाम्रो जीवनको पाटो। मेहनत र पौरखले सुगन्धशील बनाएका छौँ देशको माटो, मेहनत र पौरखले सुगन्धशील बनाएका छौँ देशको माटो। चार जात 36 वर्ण, चार जात 36 वर्ण साझा फुलबारी, वीर गोर्खालीले छाड्दैनन् हेर शत्रुलाई घरिघरि, वीर गोर्खालीले छाड्दैनन् हेर शत्रुलाई घरिघरि। हाम्रो देश नेपालमा मिसिएको छ, हाम्रो देश नेपालमा मिसिएको छ शहीदको पसिना, बलिदान र खुन। नेपालीले हामी पौरखी छौँ भनेर रचेका छन् धुन, नेपालीले हामी पौरखी छौँ भनेर रचेका छन् धुन। कृषि प्रधान देश हाम्रो, कृषि प्रधान देश हाम्रो सधैँ हराभरा, लह लह धान झुन्ने कति राम्रा गरा। खोज र अनुसन्धान गर्ने, खोज र अनुसन्धान गर्ने वैज्ञानिक दृष्टिमा गर्छन् यहाँ आस्था। नेपालमा पाइने वैज्ञानिक जडीबुटीहरूलाई नगरौँ है बेवास्ता, नेपालमा पाइने वैज्ञानिक जडीबुटीहरूलाई नगरौँ है बेवास्ता। आऊ हामी सबै मिली, आऊ हामी सबै मिली देश बनाऊ, आफ्नै पौरखले यो स्वर्गको टुक्रा जस्तो राष्ट्रलाई सजाऊ, आफ्नै पौरखले यो स्वर्गको टुक्रा जस्तो राष्ट्रलाई सजाऊ। हामीलाई हाम्री नेपाल आमाले, हामीलाई हाम्री नेपाल आमाले संस्कार दिएकी छिन् है राम्रो। नेपालीलाई समृद्धिको बाटोतर्फ लम्काउने दायित्व हो हाम्रो, नेपाललाई समृद्धिको बाटोतर्फ लम्काउने दायित्व हो हाम्रो। धन्यवाद।
पौरखी हौँ। शिरमा सेतो फेटा पहिरेको हिमाल, शिरमा सेतो फेटा पहिरेको हिमाल, छातीमा हरियो भोटोले छोपेको पहाड, कम्मरमा पहेलपुर कछारले सिगारिएको तराई मधेसको समग्र स्वरूप नै मेरो देश नेपाल। पहाडमा कम पहाड छोपेको पहाड, कम्मरमा पहेलपुर कछारले सिगारिएको तराई मधेसको समग्र स्वरूप नै मेरो देश नेपाल। सगरमाथालाई माथमा सजाएर मुस्कुराएको नेपाल, सगरमाथालाई माथमा सजाएर मुस्कुराएको नेपाल, जहाँ शान्तिका अग्रदूत गौतम बुद्ध जन्मिए त्यहाँ नै छन् सगरमाथामा आरोहण गर्ने पहिलो नेपाली। पाखुरामा बल बोकी, पाखुरामा बल बोकी अमरसिंह भीमसेन थापा जस्ता महान व्यक्ति बन्नुपर्छ। आफ्नो देशमा आफै पौरख गरी देशलाई अघि सार्नुपर्छ, आफ्नो देशमा आफै पौरख गरी देशलाई अघि सार्नुपर्छ। जसरी हाम्रा पुर्खाले टुक्राएको र साम्राज्यलाई सिङ्गो नेपाल गराए, जसरी हाम्रा पुर्खाले टुक्राएको साम्राज्यलाई सिङ्गो नेपाल गराए, त्यसरी नै समस्याको अन्त्य गर्दै समृद्धको ढोका खोली अघि बढौँ। पौरखी नेपाली हामी हाम्रो साम्राज्य बचाउँ, पौरखी नेपाली हामी हाम्रो साम्राज्य बचाउँ। भ्रष्टाचार घुसखोरी जस्ता क्रियाकलाप गर्ने हामी नेपाली हौँ, भ्रष्टाचार घुसखोरी जस्ता क्रियाकलाप गर्ने हामी नेपाली हौँ। देशका संरचना र प्राकृतिक सुन्दरता बेच्ने पनि हामी नेपाली हौँ। हामीले निम्ताएको समस्या हामीले नै अन्त्य गर्न सक्छौँ, हामीले निम्ताएको समस्या हामीले नै अन्त्य गर्न सक्छौँ। हामी पौरखी नेपाली हौँ, यो समस्याको अन्त्य हामीले नै गर्नुपर्छ। हामी पौरखी नेपाली हौँ, यो समस्याको अन्त्य हामीले नै गर्नुपर्छ। रेमिटान्सले नेपालको अर्थतन्त्र धानेको होइन, रेमिटान्सले नेपालको अर्थतन्त्र धान्ने होइन। अब नेपालीले पौरख गरी अर्थतन्त्र धान्ने हो, अब नेपालीले पौरख गरी अर्थतन्त्र धान्ने हो।
काम कसको?
जिउँदै मर्याको भनी नाम कसको, उदम बिना बित्दछ काल जसको। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस गरिमामय कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट मान्यवर, अन्य अतिथिगणहरू, साथै एउटा हातमा कपी र अर्को हातमा कलम लिएर विद्यार्थीको क्षमतालाई तराजुले जस्तै मोल गर्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, म चाहिँ कोड नम्बर 113। आज यो सगरमाथा आवासीय माध्यमिक विद्यालयले जिल्ला स्तरीय कविता रचना तथा वाचन प्रतियोगितामा कविता वाचन गर्न गइरहेको छु, जसको शीर्षक हामी नेपाली पौरखी छौँ। कर्ममा विश्वास गर्दछौँ हामी, मान्दछौँ धर्म। कर्ममा विश्वास गर्दछौँ हामी, मान्दछौँ धर्म। लुटेर खान जान्दैनौँ हामी, गर्दछौँ श्रम। लुटेर खान जान्दैनौँ हामी, गर्दछौँ श्रम। जोसिला हाम्रा हत्केलालाई खियाउन तयार छौँ। जोसिला हाम्रा हत्केलालाई खियाउन तयार छौँ। चाहिँदैन हामीलाई अमेरिका, नेपालमै खुसी छौँ। चाहिँदैन हामीलाई अमेरिका, नेपालमै खुसी छौँ। धनका धनी नहौला हामी, श्रमले भरी छौँ। धनका धनी नहौला हामी, श्रमले भरी छौँ। दुःख र पीडा जे आए पनि डटेर अघि छौँ। दुःख र पीडा जे आए पनि डटेर अघि छौँ। नेपाली हामी धनले होइन पौरखले बाँच्दछौँ। नेपाली हामी धनले होइन पौरखले बाँच्दछौँ। बाधा र अडचन जे परे पनि खुलेर हाँस्दछौँ। बाधा र अडचन जे आए पनि खुलेर हाँस्दछौँ। शान्तिको देश बुद्धको भेष बचाई संस्कृति। शान्तिको देश बुद्धको भेष बचाई संस्कृति। नेपाली हामी पौरखले भरी मान्दैनौँ कुरीति। नेपाली हामी पौरखले भरी मान्दैनौँ कुरीति। नेपालीको सान पौरखी नै हो। नेपालीको सान पौरखी नै हो एउटा हाम्रो। नेपालीको सान पौरखी नै हो एउटा हाम्रो। श्रम शक्तिले बनाउनु पर्छ देशलाई राम्रो। श्रम शक्तिले बनाउनु पर्छ देशलाई राम्रो। फरक फरक जाति यहाँ फरक फरक भेष। फरक फरक जाति यहाँ फरक फरक भेष। सहन तयार बाधा अडचन प्यारो हाम्रो देश। सहन तयार बाधा अडचन प्यारो हाम्रो देश। हलो जुवा मुसल, हलो जुवा मुसल अनि आफ्नै आफ्नै जाति। हलो जुवा मुसल अनि आफ्नै आफ्नै जाति। श्रमदानले लैजानुपर्छ नेपाललाई माथि। श्रमदानले लैजानुपर्छ नेपाललाई माथि। श्रमदानले लैजानुपर्छ नेपाललाई माथि। हस्त, धन्यवाद।
सङ्कोच मान्छौ र के? मार्ने मर्ने छौ दिन एक बाँच जनता, साथै त लान्छौ र के? आफ्नै देश छ प्राण प्यारा नरमा, भारी नबोकौँ त्यहाँ। फल्छन् अमृतका अनन्त बिरुवा, खेती गरे झन् यहाँ। लुट्दैनौ लुट्दैनौ जति नै परे नि, लुक्दैनौ जति नै परे नि दुःखका सारा घडा जालमा। हे प्रेमी अब फर्क देश घरमा, श्रृङ्गारकै तालमा। नेपाली खुकुरी उठाई पहिले संसार बुझ्ने भयो, पुर्खाको पसिना छ देशभरमा, अन्याय धेरै सयो।